निर्भीक खोजेर 45 दिनसम्म भेट्यो भने भेटिगयो, होइन भने 6 महिना 6 दिन, 45 दिन र 6 महिना 6 दिन कटेपछि छोरो भेट्दैन।
ए हजुर,
उहाँहरूले केही दिन अगाडि एकजना झाँक्री गुरुलाई ल्याएर हामी खोज्न जान्छौँ गुरु, हामीलाई 2 लाख दिनु भन्नुभयो।
हो
अनि मैले 2 लाखको चेक काटिदिएँ। अनि त्यसको 3 दिन पछाडि आउनुभयो, झाँक्री बिरामी हुनुभयो, जान सक्नुहुन्न रे, पैसा फिर्ता लिनु भन्नुभयो। बच्चा अरूभन्दा अलिक फरक पाराको थियो अरे क्या त्यो बच्चाको हाउभाउ, भनेको मतलब एकदम सज्जन र एकदम राम्रो, कोहीसँग झाइ झगडा नगर्ने।
हो।
तर त्यो बच्चाको गुण त्यति राम्रो थियो भनेपछि त्यो बच्चामा कुनै अराजकता तत्त्वहरूले लगाएर त्यो बच्चालाई चाहिँ गायब गरिरहेछ।
गुरुजी, यहाँ लामो समयदेखि इलामबाट हराएको एउटा 6 वर्षीय बालक निर्भीक बालकको बारे आवाज उठाउँदै आउनुभएको थियो र विभिन्न व्यक्तिलाई आश्वासन के थियो भने कसैलाई भेट्ने व्यक्तिलाई 5 लाख 2 लाख दिने भन्ने केही व्यक्तिहरू अहिले सँगै पनि हुनुहुन्छ, उहाँहरूलाई 2 लाख दिएको भन्ने मिडियामा आएको छ। साँच्चै के हो यो भनिदिनुहोस्।
उहाँहरूले केही दिन अगाडि एकजना झाँक्री गुरुलाई ल्याएर हामी खोज्न जान्छौँ गुरु, हामीलाई 2 लाख दिनु भन्नुभयो।
हो
अनि मैले 2 लाखको चेक काटिदिएँ। अनि त्यसको 3 दिन पछाडि आउनुभयो, झाँक्री बिरामी हुनुभयो, जान सक्नुहुन्न रे, पैसा फिर्ता लिनु भन्नुभयो। अनि मैले दिएको पैसा किन फिर्ता लिनु, तपाईँहरू जानु, निर्भीकलाई लिएर आउनु भने। होइन गुरु, हामी त नजानी भयौँ, हामीलाई त तपाईँले त पुलिस प्रशासन लगाउनुहुन्छ त्यो हामीलाई थाहा छ। गृह मन्त्रालयमा मैले फोन गरिसकेको थिएँ एउटा सचिवालयमा, उहाँहरूले मेरो पैसा पचाउनु भनेको चाहिँ फलमको चिउरा खानु जत्तिकै हो, खाएको म एक एक गरेर ओकाल्ने थिएँ। उहाँहरू जानु नै भएन, डराएर जानु भन कि। मैले त सिधै भनेको थिएँ, मेरो यदि निर्भीकको लास सास निर्भीकको चाहिँ केही भेटेन भने त्यो पैसाको म डबल लिन्छु भन्ने थिएँ। साथीहरूले लिएर पनि फिर्ता दिनुभयो पैसा चाहिँ।
भनेपछि उहाँहरूलाई निर्भीक खोज्न त्यति जरुरी देख्नु भएन क्या उहाँहरूले?
जरुरी भन्दा नि डराउनु भयो नि त। प्रकाश भुजेलको पैसा चपाउन त्यति गाह्रो छैन नि साथी। यो दुनियाँमा सबैको पैसा चपाउन गाह्रो सजिलो होला, तर प्रकाश भुजेलले त आकाशमा जान्छ खुट्टामा समाउँछ, पतालमा जान्छ टुपीमा समाउँछ, अनि कहाँ जाने त?
यति बेला तपाईँको यो जुन आश्रममा धेरै भक्तजन पनि हुनुहुन्छ, भनिदिनुहोस् यति धेरै व्यक्तिको माझ अब निर्भीक ठ्याक्कै कहिले भेट्नुहुन्छ? तपाईँले शुक्रबार भन्नुभएको थियो केही समय अगाडिको, अब यति बेला निर्भीकको अवस्था के छ, तपाईँको ध्यान दृष्टिले के देख्नुहुन्छ?
मैले देखेको अनुसार चाहिँ 6 महिना 6 दिन शुक्रबारको दिन भेट्यो भने भेट्यो, नत्र निर्भीक भेट्दैन। बारम्बार भनेको छु मैले, भेट्नेलाई म 10 लाख दिन्छु पनि भनेको छु, मैले भेट्छु भनेर मैले फुर्ती लाएको छैन नि सर।
हो, सामाजिक सञ्जालमा एउटा भिडियो पनि आएको छ, प्रकाश भुजेल जो गुरु हुनुहुन्छ उहाँ चाहिँ निर्भीक खोज्नको लागि जङ्गल छिरेको भन्ने, यो चाहिँ के हो, सत्यता बताइदिनुहोस्।
यो भ्रम बनाइदिएछ पत्रकारज्यूहरूले। म चाहिँ औषधि खोज्नलाई तपाईँको यहाँ नुवाकोटको डाँडातिर गएर जङ्गलमा गएर औषधि खोजेको थिएँ। केही साथीहरूले त्यही भिडियोलाई काटेर निर्भीक खोज्न गयो भनेर हालिदिरहेको छ जङ्गल जङ्गलमा। यो भ्रामक समाचारको पछाडि नपर्नु भन्न चाहन्छु।
त्यो भिडियो सत्य होइन, तर तपाईँले 2 लाख दिनुभएको केही मिडियाकर्मीलाई चाहिँ सत्य हो।
होइन,
त्यो फिर्ता पनि भयो,
सत्य हो, उहाँहरू जान्छु भन्नुभयो, तर उहाँहरू डराएर जानु भएन, अहिले ठिक भयो।
अहिले त्यो फिर्ता आइसक्यो।
फिर्ता आयो, मलाई चाहिएन अब, किनभने उहाँहरूले खोज्छु भनेर एउटा दम्ब देखाउनु भएको थियो, पावर देखाउनु भएको थियो, तर उहाँहरू बिचमा थाक्नु भयो क्या, डराउनु भयो प्रकाश भुजेल देखेर।
निर्भीकको आमा बुबा यहीँ आएर केही देखाउनु भयो, जोखाना हेर्नुभयो भने केही निचोड निकाल्छु भन्नुहुन्थ्यो, उहाँहरू तपाईँ माझ आउनु भएको छ कि छैन?
मैले निकालिसकेँ। उहाँको दिदी अनि उहाँको आमा कि बुवा आउनु भएको थियो, फोटो लिएर आउनु भएको थियो।
हजुर,
मैले भन्थेँ 45 दिनबाट उता निर्भीक भेट्दैन भन्थेँ।
अनि भर्खरै भन्नुहुन्छ 6 वर्ष 6 महिना।
होइन, निर्भीक खोजेर 45 दिनसम्म भेट्यो भने भेटिगयो, होइन भने 6 महिना 6 दिन, 45 दिन र 6 महिना 6 दिन कटेपछि छोरो भेट्दैन।
ए हजुर,
यो जिन्दगीमा छोरो जहाँ खोजे पनि भेटेर ल्याउनुहोस् भनिरहेको छु तपाईँले।
अब हामी 6 महिनाको पर्खाइमा छौँ।
6 महिनाको पर्खाइ, 6 महिनामा चाहिँ कुनै देवी देवताको कुनै ध्यान तपस्या गुरु रामबहादुर बमजम जस्तो नि न गुप्तचार बस्नु भएको हो कि कसैले लगेको हो कि कसैले मारेका हो कि, त्यो सबै छानबिन चाहिँ त्यतिखेरसम्म भइसक्छ।
ए अब त्यसो हो भने अब आगामी दिनमा उनलाई खोज्नको लागि के पहल गर्नुहुन्छ तपाईँ?
मेरो पहल त कोही मिडियाकर्मी साथी, कोही झाँक्री साथीहरूले यदि पत्ता लाउनुहुन्छ भने उहाँहरूलाई 5 लाख रुपियाँ इनाम रुपियाँ राखिदिएको छु।
त्यो बोलेको कुरा पुरा हुन्छ?
हे भगवान्, मेरो किडनी प्रेसर भयो नि दिउँला। प्रकाश भुजेलले बोलेको यो ढुङ्गाको अक्षर बराबर हो, फरक कहिले बोल्दैन नि। प्रकाश भुजेलले कहिले पनि तपाईँहरूलाई झुकाएर बोल्दैन। यो भेटाएर आयो निर्भीक भनेर भन्नेलाई 5 लाख रुपियाँ ट्याक्क टिका लगाएर पाती टक्क लगाएर बाजा बजाइदिनु।
मैले तपाईँलाई सोध्न मिल्छ भने एउटा प्रश्न सोध्छु, तपाईँको यो आश्रममा आएर हराएको कुनै पनि व्यक्ति अहिलेसम्म फर्किएको त्यो प्रमाण तपाईँसँग छ, भेट्नुभएको छ? हामीले विश्वास गर्ने आधार छ कि छैन भनेर।
हामीसँग त हजारौँ हजारौँ छ। हामीसँग इन्डियाको गेटमा पुगेर फर्केर आएको शुद्ध छन्। इन्डियामा दशौँ वर्षदेखि विदेशमा हराएका मान्छे यति दिनभित्रमा आउँछ भनेको मान्छे आएको छन्, यहीँ छन्, जिन्दै छन्। तिनका मान्छेहरूले कमेन्ट पनि गर्छन्, मेरो मान्छे हराएको प्रकाश भुजेलले ल्याएको भनेर सामाजिक सञ्जालमा कमेन्ट गर्छन्। यति राख्नुहोस्।
त्यसो भए निर्भीकको आमा या दिदी को आउनु भएको थियो, उहाँहरूले चाहिँ उहाँको त्यो हुलिया त आम दर्शकलाई थाहा छ, उहाँको हाउभाउ के थियो अरे, बानी व्यवहार साँच्चीकै के बुद्ध बन्ने त्यो खालको उहाँसँग त्यस्तो केही लक्षण थियो अरे?
बच्चाले जथाभावी चिज नखाने, बच्चा अरूभन्दा अलिक फरक पाराको थियो अरे क्या त्यो बच्चाको हाउभाउ भनेको मतलब एकदम सज्जन र एकदम राम्रो, कोहीसँग झाइ झगडा नगर्ने।
हो,
तर त्यो बच्चाको गुण त्यति राम्रो थियो भनेपछि त्यो बच्चामा कुनै अराजकता तत्त्वहरूले लगाएर त्यो बच्चालाई चाहिँ गायब गरिरहेछ। तर तिनीहरू कहिले पनि उम्किने छैनन्, एक दिन कानुनको कटघरामा आएर झुन्डिन पर्नेछ।
उनीसँग भनेपछि शक्ति थियो कि भन्ने आशंका गर्ने बाटो छ।
शक्ति त यो शक्तिपुट भूमि नेपाल शक्तिको कारणले गर्दाखेरि भन्दा पनि अब यो बच्चामा मैले देखेको कारण चाहिँ जब त्यो बच्चाको चाहिँ शिर ढलिसकेको छ फोटोमा, शिर ढलेको कारण भने त त्यो बच्चालाई ठुलो चक्रले घेरेको छ क्या, चक्रले घेरेको छ।
हो,
तर भाग्य बाक्स ऊ निक्ल्यो भने त सबैको खुसीको कुरा हो। तर जहाँसम्म लाग्छ मलाई त्यो बच्चालाई गाह्रै छ, परिस्थिति 99मा गएर अड्केको छ।
हामीले विश्वास कतापट्टि गर्ने भयो अब ठ्याक्कै?
अब 99 भनेपछि धर्म त कता होला त? 99 गयो भनेपछि त अब कतापट्टि विश्वास गर्नु, भेटेला गर्नु कि नगर्ला? तपाईँ त सम्झिनुहोस्, 99को धरापमा भनेपछि सम्झिनु, 99को धराप।
अनि त्यो भन्दै गर्दा हामीलाई अलिकति डर त छ, तर कतिपय व्यक्तिले चाहिँ यस्ता व्यक्तिहरू चाहिँ बुद्धको रूपमा आउँछ, अब अर्को बुद्ध जन्मिने, जो एउटा बुद्ध त यति बेला जो लिटल बुद्धको नामले परिचित हुनुहुन्थ्यो उहाँ प्रहरी पक्राउमा परिसक्नु भएको छ, अब अर्को बुद्ध जन्मने तयारी हो त यो?
अब नेपालका सरकारले अरू किन जानेछ र? धर्मगुरुलाई पक्रिने, अलि राम्रो ओझाका व्यक्तित्वहरूलाई समाउने, बदनाम गर्ने, यो बाहेक के नै जानेछ र? नयाँ बुद्ध भन्दा पनि बुद्ध जन्मिँदै जन्मिँदैन। अब यो असाध भूमि, यो नेपालमा अब कुनै चिज पनि जन्मिँदैन। कलियुगमा जन्मिन्छ यार, तपाईँहरू कुन भ्रममा हुनुहुन्छ? कलियुगमा सबै मान्छेले मान्छे खाने ठाउँमा को जन्मिन्छ? जन्मिँदैन। यो सबै अन्त्य भएपछि अनि देउता जन्मिने हो, नत्र अब जन्मिँदैन त्यस्ता व्यक्ति।
धर्मगुरुहरू पक्राउ पर्ने भन्दा तपाईँ पनि पक्राउ पर्दै हुनुहुन्छ र त्यो तपाईँले किन अलिकति नराम्रो शब्द बोल्नुभयो कि जस्तो लाग्यो आम हेर्ने दर्शकलाई चाहिँ?
मलाई केही महिना अगाडि प्रहरीले समाउनको लागि दिनमा 4वटा 5वटा भेन सुद्धा पठाएका थिए,
त्यो त राष्ट्रिय मिडिया पनि लागि परेका थिए।
राष्ट्रिय मिडियालाई आएको थियो, पक्रिन खोजेको थिएँ। मेरो साथमा त जनता छन्, किन डराउनु? कसैको खाइरहेछ भने ल्याऊ, कसैको गल्ती गर्दैछ भने आऊ भनिरहेको छु त मैले। अनि बिना फक्कामा चाहिँ यस्तो गरौँ त्यस्तो गरौँ, समात्ने कुट्ने पछार्ने तल लर थुनिदिने, त्यस्ता डर छैन मलाई। लर नथुनिया हो र, पहिला पनि लर थुनिया हो, विभिन्न केसमा हाले हो, सिद्ध्याउन खोजाउनै खोज्या, बारम्बार बाँचिया छु। म त मरेर बसेको मान्छे, मलाई डर छैन चित्त।
तपाईँले घन्टी बनाउँदै हुनुहुन्छ, त्यसमा सरकारबाट सहयोग छैन, ठुलो प्रशंसा गर्नको लागि ठुलो मिडिया पनि आएको छैन, तर तपाईँको खुट्टा तान्नको लागि चाहिँ राज्य प्रशासन हुँदै यति बेला मिडिया पनि पछि लागेका हुन्।
मिडिया त राष्ट्रिय मिडियालाई आएको, मैले भनौँ भने राष्ट्रिय मिडिया भन्दिनँ म, राष्ट्रिय मिडियालाई म गन्दै भन्दिनँ।
तपाईँको नजरमा राष्ट्रिय मिडियाको
राष्ट्रिय मिडिया त तपाईँहरू हो नि, किनभने तपाईँहरूले अन the spot जहाँ पनि खिचिरहनु भएको छ क्या। राष्ट्रिय मिडिया त मार्केटिङ मिलेन भने पछि बजाउने हो क्या।
मतलब तपाईँसँग बार्गेनिङ भएको थियो?
मार्केटिङ भएर त यस्तो कुरा गरिरहेको छु त म। पहिला मार्केटिङ गर्छ अनि दिन्न भनेपछि अनि समाचार बनाउँछ। तर राष्ट्रिय मिडिया चाहिँ अहिले तपाईँहरूलाई युट्युब यस्ता उति भन्छ नि, तर वास्तविकमा रियल हिरो चाहिँ तपाईँहरू हो क्या। तपाईँहरूले खिच्छ क्या, जहाँ पाए त्यहीँ गएर जस्तो पाए त्यस्तै समाचार बजाउने चाहिँ तपाईँहरू हो। तर गलत समाचार चाहिँ तपाईँहरूले के बजाउनुहुन्छ नि, अर्काको बुढा र बुढीको केस पनि बजाउनुहुन्छ क्या। त्यो दुःख लाग्छ मलाई। घरको बुढाबुढीलाई छुट्याइदिने, मर्ने बाध्यता नबनाउनु होला भन्न खोज्छु।
दुईटा भन्नु।
अनि अर्को सत्य समाचार बजाउनको लागि मैले युट्युबका साथीहरू, पत्रकारिता साथीहरूलाई म चौथो अङ्गलाई विनम्र अनुरोध गर्छु।
तपाईँ जस्तो धर्मगुरु त नेपालमा धेरै छन्, धेरैजना प्रशंसा गर्ने योग्य पनि हुनुहुन्छ, तर बारम्बार तपाईँको आश्रममा चाहिँ यति धेरै मिडिया किन आउँछ, दिनौँ जस्तो नयाँ नयाँ भिडियो आइरहेको छ, तपाईँले चाहिँ यो पत्रकारिता गर्ने व्यक्तिहरू र पछिल्लो समय युट्युब भनेरै चिनिन्छ, उहाँहरूलाई चाहिँ के त्यस्तो जाल छोड्नु भएको छ?
अब एउटा पत्रकारिता क्षेत्रमा तपाईँहरूलाई थाहा नै छ, तपाईँहरू पनि आफै क्यामेरा बोकेर हिँड्नु भएको छ। तपाईँहरूलाई भ्युज राम्रो चल्यो भने विदेशी डलर झ्याप्प झ्याप्प कमाउनुहुन्छ, चलेन भने कोठा भाडा तिर्न पनि गाह्रो छ अहिले त। अब यसो कहाँ छ त अलि चलेको कुरो भने प्रकाश भुजेलै देख्नु भएको छ। अनि दौडेर आयो, खिच्न पाएँ, मिलियन मिलियन भ्युज पनि जाने, पैसा पनि आउने, यसो प्रकाश भुजेललाई घुर्की देखाउन पाएँ, अलिअलि दान दक्षिणा पनि पाउने, त्यही सजिलोले पनि साथीहरू धेरैजना आउँछन् यहाँ।
तपाईँको यो आरोप अहिले हामीलाई लागिरहेको छ। यसरी आरोप लगाउँदै गर्दा तपाईँ स्वयं पनि युट्युब चलाउनुहुन्थ्यो के? तपाईँले भन्नुभएको जत्तिकै डलरको डलर झर्छ त?
होइन, म आफैले पनि दुई तिनवटा मिडिया चलाएको, मैले त त्यो झर्दै नझरेको कारणले गर्दा स्टप पाल्न पनि सकिएन।
अनि हामीलाई चाहिँ किन आरोप लगाउनु भयो तपाईँले?
आरोप भनेको अलिक चर्चित व्यक्तिलाई गएर खिच्न पाएपछि त आउँदो रहेछ भने क्या। अनि त्यो 100 भ्युज 50 भ्युज चलेपछि अनि दिक्क लाग्ने, अनि कामै गर्न मन नलाग्ने, पत्रकार भन्न नि मन नलाग्ने, मिलियन गएपछि त वाउ मेरो मिडिया भन्ने हुँदो रहेछ। 500 र 1000बाट माथितिर काटेपछि सास आउँदो रहेछ। हेर्नुहोस्, 600 200मा सासै नआउने, पैसै नआउँदो रहेछ क्या साथी। त्यही मलाई तनाव लाग्यो।
डलरको कुरा जोड्दै गर्दा यति बेला निर्भीक हराएका छन् र धेरैले बारम्बार निर्भीकको आवाज, निर्भीकको फोटो न्यू इन्टर भनिरहेका छन्।
त्यहाँ डलर छ नि त।
उहाँहरूले चाहिँ कमेन्टमा के आउँछ भने डलरे खेती गर्यो, निर्भीकको फोटो बिकायो भनिरहेका छन्। तपाईँ पनि निर्भीकको बारे बोलिराख्नुहुन्छ, तपाईँको चाहिँ के हो यो? ठिक छ, हामीले त डलरको लागि गर्यो, तपाईँ
अब मलाई त न डलर आउने साथी हो, मेरो त मुखै दुखिरहेछ भनौँ भने मलाई बोल्नै मन छैन, तपाईँहरूले जबरजस्ती लगायो यो त होइन। अब यही कुरा भन्नै पर्दाखेरि मिडियालाई चाहिँ यो चाहिँ मलाई बोल्न मन नलाग्दा पनि मिडियाकर्मी साथीले चाहिँ बोल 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 भनेर बोल्न लगायो।
एकछिन बन्द गर्नु।
यस विषयमा मलाई त भन्नै परिरहेको थिएन नि, म आफैमा राष्ट्रिय मिडिया भन्दा पनि चर्को छु। यसरी फेसबुक लाइभ गरिदियो भने एकैछिनमा मिलियनले हेर्दो रहेछ। तपाईँहरूको त्यो भिडियो आउनलाई मेरो मोबाइलमा 3 महिना जति लाग्छ होला।
त्यो कमेन्ट गर्ने व्यक्तिहरूलाई हामीले निर्भीकको आवाज उठाउनु चाहिँ गल्ती हो, तपाईँले आवाज बोलिदिन चाहिँ गल्ती हो त?
होइन, तपाईँहरू खिच्नुहोस्, सत्य समाचार खिच्नुहोस्, मेरो तपाईँहरूलाई शुभकामना छ। तपाईँहरू यसरी नै बढेर जानुहोस्, तर सरकार यस्तो बनोस् कि तपाईँहरूलाई पनि राष्ट्रिय मिडियामा लगेर गनिदियोस् भन्ने मेरो जानकारी।
ठिक छ, निकै राम्रो र गहकिलो प्रश्नको जवाफ दिनुभयो र तपाईँको आवाज निकै मिठो पनि छ, धेरै दर्शक सरकारले नै सुनोस्।
सरकारले सुन्ने छ। अहिलेका गृहमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डज्यू, अहिलेका राष्ट्रपतिज्यूले यदि यो कान ठाडो पारेर सुन्दै हुनुहुन्छ भने यी सबै पत्रकार साथीहरूलाई राष्ट्रिय मिडियामा लगेर हालिदिनुहोस्। होइन, राष्ट्रिय मिडियाले गरतार गरिसकेका छ, अब उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूलाई पनि त्यो ठाउँमा एकचोटि हालिदिई बक्सियोस् भन्न चाहन्छु।
यो सँगसँगै तपाईँको यात्रा सफल रहोस् र सुखद रहोस्।
Thank you so much. तपाईँको आशीर्वाद लाग्योस्। यसरी नै देशको सत्य समाचारलाई, सत्य तथ्य समाचारलाई बजाउनु होला। त्यो बुढी पहिला गयो, अर्काको घरमा यतिजना सन्तान छ, यसको पैसा यति छ, गाडी यस्तो चढेछ भनेर त्यो समाचार नबनाइदिनको लागि म विनम्र अनुरोध गर्दै जय शम्भु जय भोले। पर्वत कैलाशैमा शिवको
दिँदो रहेछ त्यहीँ।
यसरी नै नेपालको सबैभन्दा ठुलो घन्टी बनाउने प्रतिबद्धता जाहेर गरेको छ।
ए
लगभग लगायत 3.5 करोडको हाराहारीमा लाग्ने। सामान्य प्रधानमन्त्रीज्यू राष्ट्रपतिज्यूले उद्घाटन गर्नुभएको बागलुङमा 5000 किलोको घन्टी थियो भने मैले चाहिँ उद्घाटन गरेको, म शिलान्यास गरेर म त्यो घण्टा व्यवस्थापन समितिमा भित्र पनि म व्यवस्थापन छु। म आफैले पनि 20,20,000 सहयोग गरेको छु भने चाँडै नै अब नेपालमा म अमेरिका, अस्ट्रेलिया, हङकङ, जापान जहाँ भए पनि मैले त्यहाँ विदेशमा कमाएका केही दान दक्षिणा पनि पाल्चुकी माई जयबाईश्वरी घन्टीको लागि र हाम्रो विनयचन्द बस्नेतज्यू बेवारिसे लासको लागि एम्बुलेन्स नेपालमा सबैभन्दा दामी एम्बुलेन्स हामी चलाउनेछौँ।
के भन्छ बुझेन। अनि
किनभने अब घर घरमा एम्बुलेन्स तपाईँहरूलाई फ्रीमा सर्भिसिङ, लास ल्याएर फ्रीमा जलाउने। हेर्नुहोस् त, सरकारले गर्न नसकेको काम, सरकारले भन्न नसकेको कुरा आज भर्खरै मैले पनि साइन गरेर पठाइसकेँ। अहिले मन्त्रालयमा हुनुहुन्छ मलाई लाने साथीहरू सबैजना त्यहाँ चाँडोभन्दा चाँडो प्रकाश भुजेललाई बेलायतको रानीको छोरीले फेरि फुर्ती लायो झाँक्रीले भन्ला, तपाईँहरू पत्याउनुहुन्न यो सामाजिक सञ्जालमा प्रकाश भुजेललाई चाहिँ चान्चुनेले बोलाएको होइन कि त्यहाँका महारानीको छोरीले बोलाएको कारणले गर्दा राष्ट्रपतिले शुद्ध पुष्पकमल प्रचण्ड सरकारलाई, केपी शर्मा ओलीज्यूलाई, अहिलेका प्रधानमन्त्री, गृहमन्त्री, पूर्व गृहमन्त्री राजालाई पनि प्रकाश भुजेल लाँदैछु भनेर उहाँबाट सिफारिस आइसकेको। प्रकाश भुजेलले अब मानव सेवा चाहिँ के भयो भने मैले छोडेर जाने साथ बन्द हुने भयो, अब के गर्ने होला, अब हामी कसरी बाँच्ने, आन्दोलन गर्छु भन्न थाल्नुभयो। एकजना मान्छे आउनुभयो, तपाईँ
हो, आन्दोलन गर्ने अरे तपाईँ विदेश नगए राम्रो हुन्थ्यो भन्ने आइसक्यो दर्शकको कमेन्ट।
अब यस्तो छ क्या सर, अब यहाँ नेपालमा मलाई कि सुरक्षा तपाईँहरूले दिनुपर्छ कि गृहमन्त्रीज्यूले भोलि नै मलाई यहाँ सुरक्षाकर्मी दुईजना चाहियो, होइन भने यो अनसेफ, राजा रानी मारे देश जे पनि हुनसक्छ नि। त्यही भएर विदेशमा भए त विदेशको राष्ट्रपतिले बोलाएपछि प्रकाश भुजेल किन नजानु, होइन? प्लेन चाहिँ चढेर जान्न, बोट चढेर जान्छु
यता दिदीले चाहिँ कसरी चिन्नुहुन्छ प्रकाश भुजेलजीलाई, गुरुलाई?
भनिदिनुहोस् त।
हजुर, म अब नेपालमा आएको थिएँ होइन, उहाँको धेरै प्रशंसाहरू सुनेर।
हजुर हजुर, पहिला म हजुरको नाम सोध्छु ल, हजुरको नाम बताइदिनुहोस् त।
मेरो नाम रुक्मिणी श्रेष्ठ थापा हो होइन।
हजुर हजुर,
उता
अनि धेरै उहाँको प्रशंसाहरू सुनेर मैले उहाँलाई भेट्नलाई धेरै कोसिस गरेँ, खोजी खोजी बल्ल पत्ता लगाएर आइपुगेको हो।
खोजी खोजी धेरै गाह्रो भयो है खोज्नलाई।
धेरै गाह्रो भयो, तर उहाँ विनयजीले धेरै ठुलो मद्दत गर्नुभयो कि मैले विनयजीलाई कन्ट्याक्ट गरेँ
हजुर हजुर,
खै।
अनि उहाँको मार्फतबाट मैले उहाँलाई भेट्नु भयो।
आज तपाईँले यति धेरै पैसा सहयोग गर्नुभएको छ नि यो आश्रमको लागि होइन, खुसी हुनुहुन्छ?
एकदम खुसी। अब इन्ट्रेस्ट छ कि अझ योभन्दा पनि बढी मैले सहयोग गर्न सकौँ, ट्राई गर्छु।
वाउ,
हजुर चाहिँ कहाँ बस्नुहुन्छ यहाँ नेपालमा चाहिँ?
नेपालमा म चेचोकमा आएर
ए आज पहिलोचोटि भुजेल गुरुलाई भेट्दै हुनुहुन्छ, कस्तो लागेछ यहाँलाई?
घरै हो।
एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो,
जस्तो तपाईँले टिभीमा भयो, युट्युबमा, विभिन्न सामाजिक सञ्जालमा देख्नुभयो होला पहिला होइन, आज प्रत्यक्ष तपाईँको अगाडि देख्दा चाहिँ कस्तो के फरक पाउनुभयो कि कस्तो के पाउनुभयो?
धेरै फरक पाइयो।
कस्तो पहिला उता सामाजिक सञ्जालमा चाहिँ नर्मल, यहाँ चाहिँ छुच्चो पाउनुभयो कि उता छुच्चो यता नर्मल पाउनुभयो कि के पाउनुभयो?
होइन, एकदम राम्रो, एकदम राम्रो विश्वासी र एकदम दया होइन, एकदम मान्छेलाई यस्तो नम्रताका साथ उहाँले बिहेभ गर्नुहुन्छ क्या।
हजुर हजुर
म यस्तो गुरु हो, म यस्तो हो भनेर कुनै पनि उहाँको भेदभाव छैन, कुनै पनि अलि प्राउडली छैन क्या उहाँ।
हजुर,
मैले त्यो चाहिँ मैले उहाँको
बिरामीहरू कहिलेकाहीँ निको भएको पनि देखिन्छ, कहिलेकाहीँ के के देखिरहेको हुन्छ नि सामाजिक सञ्जालमा, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
विश्वास त हो नि एउटा कुरा।
विश्वास है, तर मान्छेले त विश्वास नगर्दा रहेछन् कति कतिले त। तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ?
मलाई त 100% विश्वास लाग्छ।
हस्, ताली बजाइदिनु उहाँलाई।
Thank you so much Jeevan Shrestha, Jeevan Madhav Thapa.
Madhav Thapa.
उहाँहरूले चाहिँ हामीलाई 1,05,000 सहयोग गर्नुभएको छ। उहाँहरूको आउने दिनहरूमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना। भगवान पशुपतिनाथले सधैँ रक्षा गर्नु, दिएर खान पर्योस् जहिले पनि। आदि काठमाडौँ तपाईँकै होस्। नमस्कार, जय शम्भो। ल मलाई कल गर्नु है जाने दिन। है।